सम्बोधन गरिदिनुको लागि हाम्रो जनक सरलाई विशेष अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यो सुनचाँदी व्यवसाय सङ्घ विभिन्न सङ्घ संस्थाहरूले सरकारले गरेको भन्सार विरुद्ध र केही व्यापारीहरूले गरेको यो मनोमानित ज्याला जन्तीका विरुद्धमा उपस्थित सम्पूर्ण देशैभरिका सुनचाँदी व्यवसाय सङ्घ र कालीगढ साथीहरूमा म सम्पूर्ण प्रदेशको तर्फबाट र विशेष गरी कर्णाली प्रदेशको तर्फबाट यहाँलाई हार्दिक नमस्कार गर्न चाहन्छु। वास्तवमा सम्पूर्ण साथीहरू, आज हामी वर्षौंदेखि सुनचाँदी व्यवसाय सङ्घमा काम गरेर एउटा रोजगारीको सिर्जना गरेर हजारौं लाखौं व्यापारी साथीहरू र कालीगढ साथीहरू र तिनका सन्तानहरूलाई हामीले एउटा रोजगार दिइरहेको अवस्थामा यो सुनचाँदी व्यवसाय सङ्घ विगतदेखि वर्तमानसम्मको इतिहासलाई हेर्ने हो भने सबैभन्दा कर राज्यलाई सुनचाँदी व्यवसाय सङ्घका साथीहरूले दिनुभएको छ। तर राज्यले हामीलाई अहिलेसम्म पनि सुनचाँदी व्यवसाय सङ्घलाई पर्याप्त मात्रामा काँचो पदार्थ अथवा काँचो धातु हामीलाई उपलब्ध गराएको छैन र विभिन्न बहानामा सुनचाँदी व्यवसाय सङ्घका साथीहरू र सुनचाँदी कालीगढलाई विभिन्न बहानामा यो सरकारले हामीलाई विभिन्न किसिमका बहानामा विभिन्न किसिमको अवरोधहरू गरेको यहाँलाई जगजाहेरै छ। त्यस कारणले यो सरकारले गरेको 5% भन्सार शुल्कलाई तत्काल फिर्ता गराउनुको निमित्त हामी नेपाल सरकारलाई हामी आन्दोलनको तर्फबाट, हामी व्यवसायको तर्फबाट, सम्पूर्ण कालीगढको तर्फबाट यो आन्दोलनको मागलाई सम्बोधन गर्न हामी सरकारलाई विनम्रतापूर्वक अनुरोध गर्दछौँ। यदि हाम्रो मागलाई सुव्यवस्थित र तरिकाले सम्बोधन गरिएन भने थप यो आन्दोलन एउटा उचाइमा जानेछ र सरकार हाम्रो मागप्रति अवश्य पनि त्यसतर्फ उन्मुख हुनेछ भन्दै जुन यो आयोजक तर्फले सम्पूर्ण व्यवसायी साथीहरूको हक र अधिकारको निमित्त यो आन्दोलनको एउटा सुरुवात गरेको छ, त्यसलाई कर्णाली प्रदेश र सम्पूर्ण प्रदेशको तर्फबाट म एकमतता जाहेर गर्दै यो आन्दोलनको सफलताको शुभकामना दिन चाहन्छु। हस्त, नमस्ते।